तपाईँको अब जस्तै 40 वर्ष काम गर्नुभयो होइन, 40 वर्ष is not a joke, त्यो चाहिँ मेरो उमेरको डबल हो सर एकदमै होइन। अब त्यतिन्जेल त्यो करियरभरि काम गर्दा अब कुनै न कुनै एउटा घटना अथवा त्यस्तो अब राजनीतिक दल अथवा दबाबले अब कुनै घटना त्यस्तो घटेको थियो अलिकति मेमोरी?
होइन, घटना थियो, घटेको थियो बाबु। 2056 सालमा गएर चाहिँ माओवादीहरूले हाम्रो कार्यालयमा चाहिँ बम पड्काइदियो।
हजुर,
आउन 2 घन्टा, जान 2 घन्टा, 8 घन्टा, 7 घन्टाको ड्युटी हुँदाखेरि त आज दिन पुरै दिन गयो नि
पुरै दिन गयो हुन त, यात्रा गर्दै आधी दिन गएछ।
बाटो।
त्यो बेलाको अब जस्तै त्यो कठिनाइलाई तपाईँहरूले कसरी लिनुहुन्थ्यो, चुनौती जसरी लिनुहुन्थ्यो कि अब कमाउनु पर्छ होइन, केही कमाउनु पर्यो?
होइन, त्यो परिस्थिति सम्झिँदा अहिले पनि रमाइलो त रमाइलो लाग्छ बाबु। किन भन्नुहुन्छ भने हामीसँग दिन उमेर अवस्था थियो बाबुहरू जस्तै यङ जेनेरेसनको मान्छे, भर्खरको जल्दो बल्दो ठिटा, त्यो पनि भर्खर भर्खर जागिर खाएको, जोस जाँगर उमङ्ग पनि त्यति नै थियो, काम गर्ने शक्ति ऊर्जा पनि बडा ऊर्जाशील शक्ति थियो होइन।
हजुर, हजुर, हजुर,
जस्तो पनि झेल्न सक्छु, जे पनि गर्न सक्छु भने जस्तो त्यस्तो किसिमको मनोबल थियो।
रगत तात्तेको होइन, जे नै गरिदिन्छु,
रगत जे पनि गरिदिन्छु, जे पनि गर्न सक्छु म, मैले गर्न नसक्ने केही छैन जस्तो पनि लाग्थ्यो। त्यो के कारणले गर्दा होला भन्दाखेरि मसँग दिन थियो, उमेर थियो, अवस्था थियो होइन।
हजुर,
अब मैले यति भने अहिले मेरो बाबुहरूले चाहिँ टिफिनहरू फिर्ता ल्याउँछन् नि होइन। अब यिनको जेनेरेसन अलिकति फेरि ग्याप हुँदाखेरि योभन्दा पनि सुविधा सम्पन्न अवस्थामा पठन पाठनको व्यवस्था हुन्छ।
हजुर, हुन्छ। त्यो उनीहरूको दोष पनि होइन, अब जमाना बदलिँदै जान्छ, सरसुविधा बढ्दै जान्छ।
उनीहरूको दोष होइन, समयले जे गर्छ, समयले गर्छ, परिस्थितिले गर्छ बाबु।
हजुर,
तपाईँ हामी भनेको त एउटा परिस्थिति उपज एउटा चाहिँ वस्तु हो होइन।
हजुर। अब जस्तै स्ट्रगल पनि अब हाम्रो विचारमा नर्मली के छ भन्दाखेरि अब जब ठुलो भइयो होइन, अब जब 18-20 वर्ष भयो, जब अब घर छोडेर निस्किने उमेर आउँछ होइन, जब बाहिर गएर खटेर काम गरेर 2-4 वर्ष कमाएर होइन, त्यो मात्र स्ट्रगल होइन नि त मेरो विचारमा चाहिँ अङ्कल।
होइन,
अब जस्तै तपाईँको हरेक उमेरको स्ट्रगल छ, अब तपाईँको लागि स्ट्रगल छुट्टै होला, मेरो लागि छुट्टै स्ट्रगल छ होइन, अब बाबु सानो बाबु नानीको छुट्टै स्ट्रगल छ।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, हो, हजुर,
त्यो टिफिन खाएर आएन भन्ने हामीले एउटा पर्सपेक्टिभ हेऱ्यौँ, तर किन खाएन भन्ने कुरा पनि त होला नि त होइन।
त्यो पनि हुन्छ। त्यो त तपाईँ हामीलाई सम्भव हुँदैन। अब म महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कुरा भन्छु।
हजुर,
त्यो के भन्छन् उहाँले त के भन्नुहुन्छ भने तपाईँ हामी त्यो भन्न सक्दैनौँ, उहाँमा त्याग थियो, समर्पण थियो, उहाँले भन्नुभयो हामी त्यो सक्दैनौँ।
सक्दैन,
र उहाँले भन्नुहुन्थ्यो के भन्दाखेरि होइन, त्यो खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। यो त एउटा सिद्धान्त मात्रै भयो, प्र्याक्टिकल्ली हामी त्यो गर्नु त सक्दैनौँ, भनाइ मात्रै हो।
हजुर, सक्दैन, भनाइ मात्र भयो।
अब सुख कहाँ छ भन्दाखेरि अब सुख त सन्तोषमा निर्भर हुन्छ, जसले सन्तोष लिन सक्दैन भने त्यसले सुख प्राप्ति गर्न सक्दैन जस्तो मलाई लाग्छ।
सक्दैन। हजुर,
यो देश निर्माण गर्नु छ, राज्य बनाउनु छ, देश जनताको सेवा गर्नु छ होइन, देशले चाहिँ प्रगतिको बाटो गएको हेर्नुपर्ने छ।
हजुर, हजुर,
अब बाबुहरू जस्तो युवा शक्तिले नगरे कसले गर्ने र? अब मैले भएका कुरा भाइलाई मैले अहिले बताइदिएँ भने पनि धेरै टाढाको कुरा होइन, मैले 40 सालको कुरा भनेँ भने त्यो कथा जस्तो लाग्छ तपाईँलाई होइन।
अब
म 2 रुपियाँ 50, 2 रुपियाँ भनेको 2 रुपियाँ 50 पैसा है, यतिले काठमाडौँ टेकुमा पुगेर, यही मेकानिकल प्रशिक्षण केन्द्र टेकुमा पुगेर बस भाडा तिरेर खाजा खाएर आउँथेँ।
हजुर, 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 हजुर,
तपाईँलाई त पत्याउन नै गाह्रो हुन्छ अहिले, पत्यारिलो छ र छैन?
एकदमै छैन, छैन।
अङ्कल यता कथै भन्थ्यो कि जस्तो पनि लाग्ला।